राजनीतिक भविष्य औचित्य टुङ्गिएकाहरू देशभरि चलिरहेको निलो क्रान्ति देखेर मुटु थरथर कापिसक्दा पनि भोगटे जस्तो भुक्क फुलेर अहंकारीहरू भनिरहेका छन्, उल्टै हामीलाई देश जलाएको जिम्मा लिनु पर्दैन। क्रान्तिको जिम्मा हाम्रो भयो, शहीदहरूको सपनाको जिम्मा पनि हाम्रो भयो र भोलि हामी सरकारमा पुग्दै गर्दाखेरि न्याय निरूपण गर्ने जिम्मा पनि हाम्रो भयो। तर यो देशमा मचिएको शासन, भ्रष्टाचार, अपराध, विद्रोह, नरसंहार र हत्याको जिम्मा उनीहरूले लिनुपर्छ कि पर्दैन? भाद्र 23 र 24 का दिन आखिर गोली कसले चलाएको थियो? गोली चलाउने आदेश कसले दिएको थियो? दोषीलाई अहिलेसम्म कारवाही किन भएको छैन? भाद्र 23 र 24 का दिन जुन आन्दोलन युवा पुस्ता, जेनजी युवा पुस्ताले नेतृत्व लिनुभएको आन्दोलन भएको थियो, त्यसको दोषी को हो? जो कोहीले पनि अनुमान लगाउन सक्छ। चुपचाप घन्टीमा छाप हानेर हामीलाई बहुमतको सरकारमा पुर्याउनु पर्नेछ। मतदानको जनआन्दोलनको सुरुवात गरेका छौँ जुन घन्टीमय भइसकेको छ। एउटा आरामदायी पेसा कलाकारिता, जहाँ म आरामले बसिरहेको थियो, सबैको माया कमाइरहेको थिएँ, वाहवाही पाइरहेको थिएँ, आफ्नै पेसाबाट देश विदेश पनि घुमिरहेको थिएँ। त्यो आरामदायी जिन्दगीलाई तिलाञ्जली गरेर आज म राजनीतिमा लाग्न बाध्य भएको छु। मेरो आफ्नो कुनै स्वार्थ छैन यसमा। मैले पाउनु के छ र? माया पाइसके, इज्जत कमाइसके।
सुरुवात गरिदिनु हार्दिक अनुरोध गर्दछु।
ल, यो समुद्घाटन कार्यक्रममा पाल्नुभएका सम्पूर्णलाई हृदयदेखि हार्दिक स्वागत छ। समय कम छ, यहाँहरूलाई दुईटा मात्रै व्यक्ति चिनाउन चाहे मैले आजको लागि। हामी बीच तपाईँहरूकै क्षेत्रबाट उठ्नुभएका धनञ्जय रेग्मीजी हुनुहुन्छ, जसलाई तपाईँहरूले भोट दिएर जिताउनु पर्नेछ, र समानुपातिक उम्मेद्वार हुनुहुन्छ भूमिराज दाई। जब जब समाजले परिवर्तन खोज्छ, त्यो समाजमा क्रान्ति हुन्छ र विद्रोह हुन्छ। त्यो क्रान्ति र विद्रोहको समयमा थुप्रै अमूल्य जीवनहरूले शहादत प्राप्त गर्छन् र शहीदहरूको आडमा थुप्रै नेताहरू जन्मिन्छन् र धेरै ठाउँमा भाषण दिन्छन्। त्यो भाषण दिँदै गर्दाखेरि, नेता बन्दै गर्दाखेरि सोधिनु पर्ने मुख्य प्रश्न चाहिँ हामीले बिर्सिन्छौँ। भाद्र 23 र 24 का दिन आखिर गोली कसले चलाएको थियो? गोली चलाउने आदेश कसले दिएको थियो? दोषीलाई अहिलेसम्म कारवाही किन भएको छैन? म यहाँ थुप्रै दिदीबहिनीहरू देखिरहेको छु। सामान्य मात्रै विवेक भएको जो कहिले पनि अनुमान लगाउन सक्छ, भाद्र 23 र 24 का दिन जुन आन्दोलन युवा पुस्ता, जेनजी युवा पुस्ताले नेतृत्व लिनुभएको आन्दोलन भएको थियो, त्यसको दोषी को हो? जो कोहीले पनि अनुमान लगाउन सक्छ। तर अझै पनि राजनीतिक भविष्य औचित्य टुङ्गिएकाहरू देशभरि चलिरहेको निलो क्रान्ति देखेर मुटु थरथर कापिसक्दा पनि भोगटे जस्तो भुक्क फुलेर अहंकारीहरू भनिरहेका छन्, उल्टै हामीलाई देश जलाएको जिम्मा लिनु पर्दैन। म यहाँहरू माझबाट यो आह्वान गर्न चाहन्छु कि हामी जिम्मा लिन तयार छौँ। क्रान्तिको जिम्मा हाम्रो भयो, शहीदहरूको सपनाको जिम्मा पनि हाम्रो भयो र भोलि हामी सरकारमा पुग्दै गर्दाखेरि न्याय निरूपण गर्ने जिम्मा पनि हाम्रो भयो। तर यो देशमा मचिएको शासन, भ्रष्टाचार, अपराध, विद्रोह, नरसंहार र हत्याको जिम्मा उनीहरूले लिनुपर्छ कि पर्दैन? महिला दिदी बहिनीहरू, म राजनीतिमा आउँदै गर्दाखेरि मैले ख्याल पाएँ, म जुन क्षेत्रबाट आउँछु त्यहाँ धेरै महिला दिदीबहिनीहरू हुनुहुन्छ, तर दुःखको साथ मैले यहाँहरूलाई जानकारी गराउनुपर्छ, त्यहाँ पनि हामीलाई निर्णायक भूमिकामा अझै राखिएको छैन।
म तपाईहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, जसरी हाम्रो आफ्नो घरमा महिला दिदी बहिनीहरूले केही गर्दिन, आज आराम गर्छु भनेर बस्नुभयो भने जसरी एउटा घर ठप्प हुन्छ, आज राजनीतिमा तपाईँ र हाम्रो सहभागिता नभएका कारणले गर्दा, सक्रियता नभएका कारणले गर्दा देशको हालत यस्तो भएको छ। यो पटकको जिम्मा मैले तपाईहरूलाई छोडेर जाँदैछु। जसरी एउटा घरलाई चलायमान बनाउनका लागि महिला दिदीबहिनीले जिम्मेवारीपूर्ण भूमिका निर्वाह गर्नुहुन्छ, अब राजनीतिमा पनि यहाँहरूले सहभागिता जनाउनु पर्नेछ, सक्रियता देखाउनु पर्नेछ। अब वर्षैभरि हामीले अरूका कुरा सुनिरहेका छौँ, निर्देशन पछ्याइरहेका छौँ। यो पटकको चुनावमा तपाईहरूले आफ्नो परिवारलाई निर्देशित गर्नुपर्नेछ। चुपचाप घन्टीमा छाप हानेर हामीलाई बहुमतको सरकारमा पुर्याउनु पर्नेछ। धेरै साथीहरूले हामी नयाँ आएकाहरूमाथि शङ्काको दृष्टिले प्रश्नै प्रश्न तेर्स्याउनु भएको छ। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, स्मरण गराउन चाहन्छु, 30-35 वर्षदेखि सत्तामा बसेर हामीमाथि शासन गरिरहेकाहरूभन्दा त आफ्नै पेसामा बसेर हामीले इज्जतिलो जिन्दगी बाँचेका रहेछौँ र त आज तपाईँको घर दैलोमा आएर शिर उच्च पारेर तपाईँहरूको नेतृत्व लिन्छौँ भन्न सकिरहेका छौँ। म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, भद्रजी होइन, भद्रबहादुरजी, रुद्रबहादुरजी, अघि यहाँको एकजना दाइले भन्दै हुनुहुन्थ्यो, रुद्रबहादुर दाइले, रवि लामिछानेसँग हामीलाई भेटाइदिनुहोस्। म यहाँहरूलाई यसै ठाउँबाट यसै समयमा एउटा बाचा गर्न चाहन्छु। स्याङ्जाको क्षेत्र नम्बर 1 र 2 बाट तपाईहरूले हामीलाई बहुमतका साथ विजयी गराउनु भयो भने पार्टीका सभापति रवि लामिछाने र देशका प्रधानमन्त्री श्री बालेन्द्र शाहलाई स्याङ्जामा ल्याउने बाचा मैले अहिले नै गरेँ यहाँहरूलाई। समाज परिवर्तन भएको, देश परिवर्तन भएको हेर्न चाहनेहरूले आफैबाट परिवर्तन गर्नुपर्छ। यो पटक देशमा चुनावको जुन उत्साह छ त्यो कुनै सामान्य उत्साह होइन। यो पटक हामीले आफ्नो मताधिकारको प्रयोग मात्र गरिरहेका छैनौँ, चुनावको प्रक्रिया मात्र पुरा गरिरहेका छैनौँ। यो पटक हामीले आफ्नै गाउँबाट, आफ्नै ठाउँबाट समाज परिवर्तन गर्ने मतदानको जनआन्दोलनको सुरुवात गरेका छौँ, जुन घन्टीमय भइसकेको छ। हामीले कुराले होइन, हामीलाई धेरैले प्रश्न गर्नुहुन्छ, ल के गर्छौ त जितेर आएर के गर्छौ? अहिलेको लागि मैले एउटा कुरा भने यहाँहरूलाई, यो 30-35 वर्षदेखि भ्रष्टाचारीहरूले, दमनकारीहरूले राजनीतिको नाममा हामी माथि जुन शासन गरिरहेका थिएन, जुन भ्रष्टाचार गरिरहेका थिए, त्यो चाहिँ हामी कदापि गर्दैनौँ। हाम्रो उद्देश्य केन्द्रमा बसेर शासन गर्ने होइन, तपाईँको गाउँ ठाउँसम्म त्यो अधिकार, संविधानमा लेखिएको अधिकारलाई पुर्याउने हो, सुशासनलाई कायम गर्ने हो। आजको नौलो मान्छे आयो, हामी माझमा दुई चारवटा शब्द बोलेर गयो जस्तो लागिरहेको होला। यहाँहरूले ख्याल गर्नुहोला, तपाईहरूले मतले साथ दिएको खण्डमा, भोटले राष्ट्रिय स्वतन्त्र पार्टीलाई विजयी बनाएको खण्डमा तपाईकै गाउँबाट जन्मिनेछन् बालेन्द्र शाह, तपाईकै गाउँबाट हुर्किनेछन् रवि लामिछाने। र अघि त्यो बहिनीहरू नाच्दै गर्दा मैले आफ्नो बाल्यकाल सम्झिरहेको थिएँ। एउटा आरामदायी पेसा कलाकारिता, जहाँ म आरामले बसिरहेको थियो, सबैको माया कमाइरहेको थिएँ, वाहवाही पाइरहेको थिएँ, आफ्नै पेसाबाट देश विदेश पनि घुमिरहेको थिएँ। त्यो आरामदायी जिन्दगीलाई तिलाञ्जली गरेर आज म राजनीतिमा लाग्न बाध्य भएको छु। मेरो आफ्नो कुनै स्वार्थ छैन यसमा, मैले पाउनु के छ र? माया पाइसके, इज्जत कमाइसके। अब यो देशले र यो देशका देशवासीले, तपाईहरूले आजका दिनसम्म मलाई दिनुभएको माया र इज्जतको ऋण चुक्ता गर्न म राजनीतिमा होमिएको छु। हामीले आँट गरेका छौँ।
यो आँटलाई सार्थक रूप तपाईहरूको मतले मात्रै दिन सक्छ। हामी बीच डाक्टर साहबहरू हुनुहुन्छ, उहाँहरूलाई पनि टेबलमा आरामले विज्ञ बनेर बस्न कति सजिलो थियो होला, तर अप्ठ्यारो बाटो चुन्नु भएको छ डाक्टर साहबले। अब मैले आफ्नो सुख सुविधा मात्र हेरेर हुँदैन, अब मेरो विज्ञतालाई नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूको जिन्दगी जीवन स्तर उकास्नका निमित्त मेरो विज्ञतालाई प्रयोग गर्नुपर्छ। राजनीति एउटा यस्तो ठाउँ रहेछ जहाँ उभिने बित्तिकै तपाईको प्रतिपक्ष खडा भइहाल्दो रहेछ। हामीले काम गरेर त देखाउन बाँकी नै छ, त्यसका बावजुद चाहे रिमा विश्वकर्मा होस्, चाहे बालेन्द्र शाह होस्, चाहे रवि लामिछाने नै किन नहोस्, राजनीतिमा आएदेखि नै 30-35 वर्षदेखि शासन गरेकाहरूको सातो पुत्लो उडेर हामीमाथि विभिन्न आरोप प्रत्यारोप गरिरहेका छन्, हाम्रो चरित्र हत्या गरिरहेका छन्। हामी देशद्रोही भयौँ रे, हामी लुसिफर भयौँ रे, हामी जनताको ठग भयौँ रे। सायद त्यसैले नै होला आज जनताको घर दैलोसम्म पुग्न हामी मात्रै सक्षम भएका छौँ। ती 30-35 वर्षदेखि राज गरिरहेकाहरू कुन दुल्लामा लुकेका छन्? काम गरेर देखाएको भए त आज सबैले उहाँहरूकै वाहवाही गर्नुहुन्थ्यो होला। हामीले धेरै बोल्नुपर्ने जरुरी छैन, किनकि यो परिवर्तनको आवाज यहाँहरूले आफ्नै घर दैलोबाट सुरु गर्नुभएको हो। यहाँहरूको आवाजलाई सदनसम्म पुर्याउँछौँ भनेर जिम्मेवारी लिने आँट मात्र हामीले गरेका छौँ। यो पटक नेपालको चुनाव र निर्वाचनको इतिहासमा नभएको चिज हामीले गर्नुपर्नेछ। हरेक पटक नेपालको लोकतान्त्रिक पद्धतिमा, प्रणालीमा विभिन्न दलहरू उदाए, नेताहरू उदाए, तर हरेक पटक गठबन्धनको सरकार बनाउनु पर्ने बाध्यता छ। यो पटक म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, हामी यहाँहरूको आशासँग, यहाँहरूको विश्वाससँग सम्झौता गर्न चाहँदैनौँ। हामीलाई गठबन्धनको सरकार बनाउनु छैन। त्यसै कारणले गर्दा यहाँहरूले बहुमतका साथ राष्ट्रिय स्वतन्त्र पार्टीलाई विजयी बनाउनु पर्नेछ।